Hey guys, welcome back to my channel. So मेरो च्यानलमा हजुरहरू सबैजनालाई स्वागत अनि धेरै माया छ अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने धेरै ठुलो आशा लिइरहेछु। अनि त्यहाँबाट आजको भिडियोमा तपाईँहरू देख्न सक्नुहुनेछ होइन, आज चाहिँ हाम्रो मात्रै समस्या होइन, आज चाहिँ यो छवटा गाउँको घरको चाहिँ एकदम समस्या आइरहेछ। के समस्या भन्नुहुन्छ भने चाहिँ अचेल चाहिँ यहाँ लगातारै 5-6 दिन भइसक्यो पानी आएको नि त। अनि अब दसैँ आउन पनि लागिरहेछ, दसैँ होइन दशा आए जस्तो भइरहेछ कि साथीहरू। किनभने चाहिँ होइन अब यो छवटा घरमा चाहिँ के भइरहेछ भने यस्तो भइरहेछ, हेर्नु न। अब यहीँबाट पहिरो गएको छ, यस्तो ढुङ्गा यहाँ छ अनि यहाँ हेर्नु सक्नुहुन्छ यहीँ घर छ होइन। एकदम डर पनि लागिरहेछ कि मलाई, डर लागिरहेछ क्या मलाई होइन, किनकि अब हेर्नु न यहीँ यस्तो छ, यो ढुङ्गाहरू यहीँ छ, फेरि यहाँ हाम्रो पानी आइरहेको छ क्या। अनि यो पानी चाहिँ एकदम यहीँ भएको कारणले यता फेरि आउला जस्तो भइरहेछ। यहाँ चाहिँ अब यो ढुङ्गाले गर्दा रोकिरहेछ क्या होइन। अनि त्यहाँबाट अर्को पनि हेर्न सक्नुहुन्छ, यहीँ मात्रै गए होइन, यही मात्रै समस्या भए होइन हामीलाई होइन। अनि अब हाम्रो घर पनि जोखिममा भइरहेछ क्या, किनकि तल्लोपट्टिको गाह्रोहरू चाहिँ पुरा भत्केर होइन त्यो पुरा माटो हुन्छ नि सरेर चाहिँ आइरहेछ। मलाई चाहिँ एकदम डर पनि लागिरहेछ। हिजो बेलुकाबाट चाहिँ सुत्न नि पाएको छैन क्या, रातभरि कता कता ग्यार्ल्याङ गुर्लुङ गर्छ डर लागेर। अनि हामी त सुत्न त अब सुत्यौँ पनि होइन, भए पनि पुरा डर लाग्यो क्या मलाई त होइन, घरै बगाउला जस्तो हुन्छ कि जस्तो लाग्यो। अनि पुरा पानी भइरहेछ होइन, अहिले चाहिँ अब उघारै छ, दिन चाहिँ उघारै छ छन चाहिँ। अनि म अर्को समस्या पनि बताइदिन्छु, यी हेर्नु न, समस्या त यही पहिरो मात्रै गएको छ होइन, पुरा घर घर माथि गइरहेछ क्या। अब त्यहीँ घर छ, यहाँ छ, यहाँबाट यो चाहिँ हाम्रो रोड भयो। अनि यो रोडबाट चाहिँ पुरा यहाँबाट उहाँ तलको सम्म पुगेछ उहाँ होइन। पुरा यहाँ पनि डर लागिरहेछ, यस्तो भइरहेछ होइन। अनि तपाईँहरूलाई त म अरू अरू पनि देखाइदिन्छु क्या होइन। अनि अहिले चाहिँ मलाई मात्रै समस्या होइन, हाम्रो गाउँभरिको मान्छेलाई समस्या भइरहेछ क्या, पुरै घरहरू नै लग्ला कि भन्ने सबजना चिन्ता हुनुहुन्छ। अनि अब म तल हजुरीहरूकोमा त गएको छैन, हजुरी झन् ऊ भइराख्नु भएको छ क्या, डराएर पुरा हाम्रो घरतिर आएर के गर्ने कसो गर्ने भनेर भन्नुभएको छ। अब त्यहाँ के गर्छन् माथि गएर, अब पालिकामा गएर यस्तो यस्तो समस्या छ भनेर भन्छन् होला सायद यो गाउँको मान्छेले। पुरा हेर्नु न यहाँबाट यस्तो भइरहेछ। अनि अब यो हाम्रो घर भइगयो, यो काकीहरूको घर भइगयो, अनि यो हाम्रो अङ्कलहरूको यता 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 पनि भयो होला। अब त्यता म जान्न होइन, जान्न भन्दा नि अहिले जान्छु। अनि अब यता चाहिँ धान सुकाइरहेको छौँ हामी पनि होइन। घाम लागेपछि अब जे जस्तो भयो नि बाँच्नै पर्नु परेको छ, खानै परेको छ होइन। अब जे भयो नि अनि त्यही भएर त्यहाँ उ गरिरहेछौँ। अनि अहिले चाहिँ पुरा यो पानीहरू माथिबाट बगेर आएर होइन, पुरा बगेर आएर चाहिँ भनौँ न पुरा यस्तो गहिरो गहिरो पारेर भिरहरू भइरहेछ। हाम्रो गाउँमा चाहिँ पुरा पहिरै पहिरा मात्र आइरहेछ क्या होइन, पहिरै पहिरा मात्रै आइरहेछ। 5 दिन भइसक्यो पानी आएको, डरै मर्दो भइसक्यो, डर पो लागेर आइसक्यो बस्न पनि हेट। अनि पुरा समस्या छ। अनि अहिले चाहिँ हामीलाई हाम्रो घर मात्रै होइन, यता गाउँहरूको सबैको समस्या छ। अनि अहिले चाहिँ म हजुरीहरूको घरमा हिँडिरहेको छु क्या, हजुरआमाहरू उता पुरा डराइराख्नु भएको छ अरे क्या। अनि त्यहाँबाट अब किन डराउनु पऱ्यो होइन, त्यस कारणले चाहिँ म अनि बा अनि कहाँ कहाँ पहिरो गयो अरे त?
है।
पहिरो त थुप्रो गयो अरे त।
बाख्रा बाँध्ने जम्मै चोरेर आएर यहाँ गोठा आएर थुप्रिएछ।
अन्त यता त
उता पल्लोपट्टि त्यहाँ थुप्रेछ गोठा बाख्रा बाँध्ने घरमा, त्यो घरै बाख्रा बाँध्ने ठाउँमा थुप्रिएको छ।
उता पर रोडको पनि गएछ,
रोडको पनि यहाँ तल आएर पैसा छ तेरो दुईवटा घरमा।
अनि रातभरि पानी परेछ होइन, दिउँसो चाहिँ उग्रिन्छ जे जस्तो भयो नि होइन साथीहरू। अनि के भइरहेछ भने 5-6 दिन चाहिँ यस्तो पानी परिरहेछ नि लगातारै। दसैँ पनि आइसक्यो होइन, अब झन्डै झन्डै 1.5 महिना भन्नाले अब 1 महिना अब आधी ऊ छ नि त, अब 40 दिन त छ जम्मा। अनि अब हेर्नु न यस्तो हाम्रो घर चाहिँ उहीँ माथि तपाईँहरूलाई मैले देखाइहालेँ, उहीँ माथि हो क्या यो घारीबाट उहीँ। अब यहाँ बाख्राको थलो छ, माथिबाट तपाईँहरूले देख्नुहुन्छ यी यस्तो भइसक्यो होइन। अहिले चाहिँ अब हामीलाई मात्रै समस्या होइन, गाउँभरि समस्या समस्या छ। यो पुरै पानी आएर चाहिँ डरै मर्दो भइरहेछ। यी यहाँ हेर्नु न कालो पनि भत्किरहेछ होइन।
यता अब यो कोदोको नाश, उता पर धानको नाश, बाली नाली लायो खानालाई हुन्छ भनेर साथीहरू यस्तो गरेर गइदिन्छ। अनि हेर्नु न अब यो पनि डरै मर्दो भइरहेछ। यहाँ पनि हेर्नु यी पुरा भत्किरहेछ होइन। यहाँ त बाख्रा बान्ने थलो पो हो। हेर्नु न जुग जुग सत्य जुगबाटै हाम्रोमा चाहिँ अब यस्तो कहिले नि भएको थिएन। यसपालि 82 सालमा चाहिँ यस्तो भइरहेछ भदौको पानीले गर्दा। हेर्नु न असारमा बरु यस्तो भएको थिएन, साउनमा नि यस्तो भएको थिएन, भदौमा चाहिँ अब असोज लाग्ने बेला चाहिँ यस्तो भइदिरहेछ क्या पुरा। यहाँ हेर्नु न यो घरको समस्या यहाँ छ, अब यो घरको समस्या यहाँ, हाम्रो त्यहाँबाट त्यो खोलिँदै गयो भने यो गाह्रोहरू सब भत्केर जान्छ। अनि मेरो घर त्यही हो, पुरा डर लागिरहेछ भत्किन्छ कि भन्ने होइन। अनि अब यसरी लाएको बालीनाली पनि यसरी ऊ भइरहेछ। अहिले बाख्राहरूको यता छ, पिँढीमा बाँध्नुपर्ने छ अवस्था। हेर्नु है, समस्यै समस्या, हामीलाई मात्रै समस्या छैन आज ती सब गाउँभरिका मान्छेलाई समस्या छ होइन। आमै, ए आमै, कहाँ जानुभयो? खाना खानुभयो? के गर्दै हुनुहुन्छ? कस्तो अब
ला मार्छ भोलि बिहान मार्छ।
मार्दैन मार्दैन, के को मार्नु? आछ त माथिबाट नि आछ त।
यही माथि आएर ल हो त नि।
अँ आमै चाहिँ बिहानदेखि रुइराख्नु भएको छ होइन।
त्यत्रो हेर न उता रामजीको गरपट्टि हेर त, त्यत्रो त्यत्रो त्यसरी आयो भने यहाँनिर भत्केर आयो भने अनि घर लगिहाल्छ नि मलाई।
अँ त्यहाँ माथिबाट चाहिँ अब भन्नु ऊ हाम्रो नि तलबाट अब सबै खोसिँदै आइसकेछ।
अनि अब त्यहाँ भत्किएर सबै उँधो बाख्रा खुट्टा नाच्यालो।
अनि पानीहरू चाहिँ यसरी डब्केर पुरा हो, यसरी डब्केर अब जति नालोहरू कटाएर उ गरे पनि सब यस्तो भइदिरहेछ है साथीहरू। अनि अहिले चाहिँ अब भनौँ न सब अब दसैँ पनि आइरहेछ, दशा पनि आइरहेछ, डर पनि लागिरहेछ, खुसी पनि लागिरहेछ मलाई चाहिँ है। किनकि अब के भन्नु, अब समस्या सबैलाई भइरहेछ, मलाई मात्रै होइन सबैलाई भइरहेछ। अनि यो डरै मर्दो भइरहेछ क्या, यो सलल्ल लग्देला भन्ने। अनि आमा चाहिँ बिहानदेखि रोइराख्नु भएको छ क्या, अब तिमीहरूलाई चाहिँ केही हुँदैन होला, मलाई चाहिँ ऊ हुन्छ कि तल छ घर, सबै लान्छ कि माथिबाटै आएर लान्छ कि भन्ने भएर चाहिँ आत्तिनु भइरहेछ होइन, रोइराख्नु भएको छ क्या आमा बिहानदेखि आएर होइन। हजुरी चाहिँ त्यसरी रोइराख्नु भएको छ। माथिको रोडबाट चाहिँ यसरी सर्लक्कै आएर यहाँ अड्डिरहेछ क्या। अनि यता पनि जान्छ कि भन्ने पिर छ आमालाई। अनि सबै गाउँै जान्छ कि भन्ने डर छ होइन। अब त्यस्तो गाउँै त जानु नहुने हो होइन। अब पुरा पानी डब्केर यस्तो भइरहेछ। अनि बिहानदेखि रोइराख्नु भएको छ आमै। अनि अब आयो त अब गयो त के गर्नु त, तल पनि खेतहरू पनि त्यस्तै भएको छ अरे तल पारीखण्ड।
कहाँ पारीखण्ड खराब लगो, तल त लगेको केही थिएन, घरमा लगिदिएको हो नि त, घर पनि लाने भइगयो। यता अगाडि त्यस्तो भइगयो, यता त्यस्तो भइगयो, भरेदेखि कहाँ गएर बस्नु म? त्यही कटेर नलग्यो भने गटेको कसले हो?
अनि अब होइन, अनि डरै लाग्दो भइरहेछ होइन। अब सुत्यो भने पनि लग्छ कि भन्ने आमैलाई पिर है।
डर त लागेन
अनि पुरा डर लागिरहेछ अहिले। अब हामी यसरी दिउँसो चाहिँ काम गर्छौँ, खान्छौँ, बस्छौँ, तर अब रातिको चाहिँ डरै मर्दो भइरहेछ साथीहरू हामीलाई है। बाख्रा बाँध्नलाई नि बिजोग भइरहेछ, कहाँ गएर लगेर बाँध्ने। अब बारीतिर लग्यौँ भने पनि त्यसरी दुःख गरेर, आफूले दुःख गरेर रोपेको कोदोहरू छ होइन। अब यस्तो यस्तो छ नि फलफुलहरू खाने, आफूले खाने चिजहरू छ। अब सबै बाख्राहरूलाई लगेर खुदायो भने पछि हामी चाहिँ के खानु होइन। अनि अब यहाँ यस्तो भइरहेछ नि त, अनि डरै मर्दो भइरहेछ हाम्रोतिर चाहिँ। अब पुरा दसैँ दशा लागिरहेछ। अब यस्तो यहाँ हेर्नु न, बारी नै यस्तो भइरहेछ क्या। यहाँ मात्रै हो र, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच, छ, सात ठाउँ चाहिँ यसरी लगिसक्यो। एकै भनौँ न 3 दिनको पानीले यस्तो, 4-5 दिनको पानीले यस्तो भइसकेको छ, अझै आउने सम्भावना छ भनेर त्यसरी दिइरहेछ। अनि त्यो सुनेको कारणले नि डर, अब मनमा डर पस्यो नि त। अनि त्यो भएको कारणले चाहिँ हामी एकदम डराइराख्नु भएको छ, मेरो मम्मीहरू पनि डराइराख्नु भएको छ। अब राति मस्त निदाउँला, निदाएको बेला लग्देला भन्ने धेरै पिर छ नि त। अनि अब त्यहाँ रोटामा बाले चाहिँ अब त्यो बाख्राहरू बाँध्नको लागि अब त्यहाँ गर्दै हुनुहुन्छ। यो अब हाम्रो यहाँबाट चाहिँ खोलिराखेको छ यो होइन। अब यहाँबाट उयो माथि यो गाह्रो भत्किँदै गयो भने चाहिँ आमैहरू पनि यता जान्छ कि। अनि त्यही भएर आमै एकदम डराइराख्नु भएको छ। अब भनिरहेछौँ, अब केही हुँदैन भनेर त विश्वास त दिलाउनु पर्यो नि। अब भनिरहेछौँ त्यही पनि रोइराख्नु भएको छ। के गर्ने साथीहरू, हामी त समस्यामा परिरहेछौँ होइन। पुरा यता पनि यस्तो, अनि अब त्यही भइरहेछ। अब मेरो घरतिर नि अब यहाँबाट जाला जस्तो भइरहेछ, माथि काकीहरूको नि माथिबाट आएर चाहिँ घरै किच्ला भन्ने पिर भइरहेछ। अहिले चाहिँ सबै समस्या भइरहेछ हेर्नु होइन, पुरा गाउँभरि नै समस्या भइरहेछ। यो चाहिँ अब त्यो दिनदिनै पानी आएको कारणले यो माटोहरू गलेर चाहिँ यस्तो भएको छ। अब यहाँबाट पहिरो तान्दै तान्दै गयो भने मेरो चाहिँ त्यहाँ ठ्याक्कै आँगनमै पुग्ने छ सम्भावना। त्यो अब आँगन गयो भने चाहिँ मेरो घर पनि गयो साथीहरू होइन। नजाओस् भन्ने चाहिँ कामना चाहिँ गर्छु भगवान्लाई होइन। जे जस्तो भए नि पुरै उताबाट त सोलोलो आएछ त, माथि रोडबाट त सोलोलो आएछ त, सोलोलो आएछ।
है
अझै कति दिन पानी आउँछ भनेर भनिरहेछ। ए पुरै बेहाल भइरहेछ नि, तपाईँहरूकोतिर के भएछ?
कहाँ? हाम्रो भान्सको घरै झ्याप्पै पारेर पुरेको। छारी यहाँ ल्याउनु।
जाला जस्तो छ साथीहरू, घरै जाला जस्तो छ। अब जे जस्तो भयो नि दसैँ मान्न चाहिँ सबैतिर होस् होइन, नमाने पनि अलिकति अब सबैलाई सन्चो सुविस्ता होस्, म त त्यही भन्छु, त्यही कामना गर्छु होइन। काभ्रे खोला फर्क्यो भने चाहिँ यहाँ पर ठुलो खोला छ क्या होइन, हाम्रो उता पर चाहिँ ठुलो खोला छ, त्यो खोला चाहिँ माथिबाट फर्क्यो भने यो गाउँ चाहिँ सोलोलो हुन्छ होइन पुरै। अनि अब हाम्रो यहाँ तलबाट बाख्राको खोरबाट तानिसकेछ, यहाँ तलबाट तानिसकेछ त। अनि उता त्यहाँ परको बारीहरू पनि त्यस्तै भइरहेछ साथीहरू। सबैजना डरै मर्दो भइरहेछन्, डराइरहेछन्। हाम्रो पनि तलबाट खोस्रिँदै आएछ, डरै लाग्दो भइसकेछ। बारीहरूको त्यत्रो सब्जीहरू पनि गएछ। अब ढुङ्गामाथि बस्यो। फर्सी सर्सी
माथिल्लो घरमा छ कि तल्लो?
तल्लोमा थियो, लिएर राखिराख है।
कहिले यो ठाउँको बात देख्दैन छोरो, अलिक पछि
ल
टिप्नु हुँदैन अरे, अब कहिले गर्ने?
कहिले टिप्न हुँदैन अरे?
भोलि सोमबार।
ए ल,
घामै लागेन के गर्ने?
अब घाम लाग्दैन, फेरि पानी आउँछ, फेरि आउँछ अनि फेरि लान्छ। अब आधी हुदी खोसिसकेछ, उता परको सबै लगिसकेछ, माथिको घरै ऊ भएछ अरे त, पतन पारेको जस्तो। ऊ हाम्रो यहाँबाट जान लागेछ त, उयो बाख्राको।
हाम्रो घरै यहाँबाट लाँदा जाँदा हाम्रो यता पनि घर जोखिममा।
अनि सबैको घर जोखिममा छ साथीहरू होइन। अहिले चाहिँ अब दसैँ होइन, दसैँ दशा लागिरहेछ, डरै मर्दो भइरहेछ। अनि साथीहरू अनि यस्तै हो होइन, अब सब गाउँभरिको समस्या यस्तै भइरहेछ। अनि अब हाम्रो चाहिँ राति आएर अझ हाम्रो पनि अब हाम्रो मात्रै मेरो मात्रै होइन, सबैको डरै मर्दो भइरहेछ। अब हाम्रो चाहिँ यहीँ किचनमै अब यस्तो भइरहेछ क्या, हेर्नु न, पुरा रातभरिको पानी हावा, त्यो हावा उडेर आएछ कि। अनि बिहानभरि सफा पार्यौँ, यस्तो यहाँ कटेज थियो होइन। अब कुखुराहरू राख्ने भनौँ न, थानको मुन्को गर्ने कुखुराहरू राख्ने यहीँ थियो। अब कुखुराहरू नि कता कता छोडिदिएछ अहिले चाहिँ। अब त्यही हो साथीहरू, सबको समस्या भइरहेछ। यो चाहिँ अब पहिरो आएर होइन, यता माथिबाट सट्टै हावा आइरहेको थियो कि, अनि त्यो मजाले हावा आएको बेला चाहिँ सुइँ आएर चाहिँ भ्यार्ल्याङ्गै लडाएछ क्या यता माथिबाट। अनि अब यता पनि यस्तो भ्यार्ल्याङ फुर्लुङ भइसकेको छ, अब यो पनि जाला जस्तो भइरहेछ। अनि अहिले चाहिँ अब पुरा सबैतिरको समस्या समस्या छ गाउँभरिको। अनि फेरि पनि पानी आउला जस्तो भइसकेको समय हेर्नु न, बादलहरू लागेर यस्तो भइसक्यो, फेरि पानी आउला जस्तो छ। अनि फेरि पानी आयो भने फेरि सबैजना डराउँछन् होइन। अब समस्या समस्या छ हाम्रो घरमा। अब यस्तो यहीँ आफ्नै घरमा यस्तो भइरहेछ, त्यहाँ पनि त्यस्तै भइरहेछ, बगेर गइरहेछ। अब आमैहरू पनि यहीँबाट गइरहेछ, यहीँबाट नि फेरि गयो भने यहीँबाट सेरोफेरो जाला जस्तो छ, त्यताबाट नि फेरि गइरहेछ, तपाईँहरूले देख्नु नै भइहाल्यो होइन। अब साथीहरू म यत्तिकै भन्दै अब तपाईँहरूबाट बिदा लिन चाहन्छु। आजको भिडियोमा चाहिँ म यति भन्दै जान्छु होइन। अब मेरो अरू अरू पनि काम छ, अब त्यो काममा गर्दा धेरै लङ भिडियो हुन्छ, अनि त्यस कारणले अब अरू कामहरू पनि तपाईँहरूलाई देखाउनु नै छु। अब यता आफ्नो समस्या यतै छ, अब बाख्रा बस्तु पनि छ नि त हाम्रो त, अनि बाख्रा बस्तु भएको कारणहरू अब बाख्राहरू फुकाउनु पर्ने छ, भैँसीहरूलाई स्याउलाहरू ल्याउनु पर्ने छ, अब त्यही भएर। अनि अब आजको भिडियोमा यति साथीहरू, अनि म यति भन्दै हजुरहरू सबैजनालाई सचेत रहनुहोला होइन। सबैजना अब दसैँ मनाउन नपाए नि सबैजना परिवारको एकजुट भएर बसे पनि राम्रो, सन्चो सुबिस्ता छ भनेपछि त आफ्नो मन खुसी हुन्छ नि। चाडपर्व भनेको त सधैँ आउने चिजै हो होइन। अनि सबैजना मान्छेलाई केही नहोस् भन्न चाहन्छु होइन। मेरो मान्छे एकदम कफल्ले छ क्या, त्यही भएर अब आफ्नो जस्तै हो नि त सबै परिवार, कसैलाई केही नहोस्, बरु एक छाक खान र एक झुम्रो लाउन भए पुगिहाल्छ साथीहरू होइन। अब कोहीलाई त्यस्तो दुर्घटना भएर केही नहोस् भन्न चाहन्छु। हाम्रोतिर चाहिँ यसरी पानी परेर अब अहिले मान्छेहरू चाहिँ सबैजना सचेतै छौँ छन चाहिँ होइन, बचेकै छौँ। अब रातिमा मरियो भने त मरिगयो होइन, अब त्यो छुट्टै कुरा होस्, त्यो नहोस् भन्न चाहन्छु होइन। अब सबैजनालाई सन्चै होस् भन्न चाहन्छु। अब जे जस्तो समस्या भए पनि अब यो पालिकामा इन्फर्म गर्नुपर्ने छ, अब जालीहरू लाएर रोक्नुपर्ने छ, अब माथिको खोलो नफर्कियोस् भन्ने माथिको ढङ्गहरू लाउनु पर्ने छ खोलामा होइन। त्योहरू भयो भने पनि अब देखाउने नै छु। अनि सो साथीहरू सबैजनालाई म यति भन्दै बिदा लिन चाहन्छु। सबैजना खुसी रहनु होला भन्न चाहन्छु होइन। डरै मर्दो भइरहेछ मलाई पनि। अनि साथीहरू सबैजनालाई म यति भन्दै आजको भिडियोमा म बिदा लिन चाहन्छु। सबैजनालाई मिस you साथीहरू, बाई बाई।